संविधान बनाउनको लागि गठन भएको पहिलो संविधान सभाले समयमा संविधान बनाउन नसकेको कारणले गर्दा दोस्रो संविधान सभाको चुनाव मिति 2070 मङ्सिर 4 गते भएको थियो र यो चुनावको बेला धेरै देशभक्त पार्टीहरू जन्मिसकेका थिए। पहिलो संविधान सभाको सभासदहरूको देशप्रति सेवा हेरेर धेरै देशभक्तलाई त्यस्तै सेवा गरी मेवा खाने मन भयो र जति सिट थिएन जति पार्टी दर्ता भयो, जसको लिस्ट तपाई विकिपेडियामा गएर हेर्न सक्नुहुन्छ। दोस्रो संविधान सभाको चुनाव पनि पहिलाकै सिट जतिमा भएको थियो। यो चुनावको परिणाम हेर्दा नेपाली कांग्रेसले टोटल 207 सिट प्राप्त गरी सबैभन्दा ठूलो दल बनेको थियो भने एमाले 181 सिट प्राप्त गरी दोस्रो ठूलो दल बनेको थियो, जसको अध्यक्ष पनि सुभाष चन्द्र नेम्बाङ नै थिए। यो संविधान सभाले असोज 3 2072 साल असोज 3 गते संविधान बनाउन सफल भयो, जुन संविधानको नाम नेपालको संविधान राखियो। र त्यो बेलाको तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले 2072 असोज 3 गते संविधान सभाबाट नेपालको संविधान जारी र लागू गरेका थिए। त्यसपछि यही संविधानको भाग 33 बमोजिम संविधान सभा संसद भवनमा परिणत भयो र त्यही भएर यो संविधान सभाको विघटन मिति 2072 साल असोज 3 गते पनि भनिन्छ।